भनिरहेको छु त मैले सधैँ। अलिक सस्तो सस्तो कुरा मात्रै काटेर आउँछ, गहिरो कुरा त नेपालमा आउनै छोडो। धेरै ठाउँमा मैले अनुमान गरिसकेँ। आरतीको बारे यो आरती कहाँबाट आयो कि आएको आएकै गर्छ यो पशुपतिमा, यो के के हो के के, यो आरतीको बारेमा यहाँबाट केही कुरा यो हामीले परिषदमा निर्णय गरेका छैनौँ। बजारमा हल्ला छ, राष्ट्रिय सभा पछाडि चेनफेन हुन्छ भनेर केही काममा धीमा पनि म महसुस गर्छु, तर त्यस्तो होइन। गठबन्धनको सरकार पूर्ण रूपमा चल्छ र अहिले नै तपाईँको चाहिँ यताउति गर्ने कुरा छैन, म यो स्पष्ट गर्न चाहन्छु। नाजायज काम लिएर जुत्ता नफटाउनु मैले भनेको हो। सबभन्दा बढी भेटघाट त यो मन्त्रालयमै चलिरहेको देखिराख्नु भएको छ तपाईँहरूले। जनतासँग भेट्ने कुरा छँदैछ, तर नाजायज काम लिएर चाहिँ जुत्ता नफटाउनु मैले भनेको हो। आजसम्म मन्त्री भएपछि क्वार्टर बसेको पनि छुइनँ। मेरो बुवा मरेको भोलिपल्ट, बित्नु भएको भोलिपल्ट म एउटा क्वार्टरमा बसेँ। त्यो दिन पनि मैले एउटा आर्टिकल लेखेँ। भोलिपल्ट बिहान म मन्त्रालय आइहालेँ। अहिलेसम्म म क्वार्टरमा बसेको पनि छुइनँ। एकातिर मात्रै व्याख्या गर्दाखेरि त्यो पूरक हुँदैन। फेरि अहिले हामीले कसैलाई दोषारोपण गर्नु पनि छैन। हाम्रो मुलुकको एजेन्डाहरूमा चाहिँ विषयहरू, बिमारहरू खाब्जे भएको छ। अहिले हामीले यति बुझ्दाखेरि हुन्छ जस्तो लाग्छ। पहिलो सन्तान मरो, दोस्रो सन्तान जन्माउनै हुँदैन भन्ने नीति त कसैले लिनु हुँदैन, अपुताली भइहालिन्छ। थिए समस्या समाधान गर्दै लानुपर्छ। आज एक वर्ष बुढो पनि भइयो, आज पनि तपाईँले नै पहिलो गर्नुभयो, अब एक वर्ष सुरक्षित भयो। तपाईँले प्रश्न गरेपछि एक वर्ष सुरक्षित हुन्छ। बजारमा हल्ला छ, राष्ट्रिय सभा पछाडि चेनफेन हुन्छ भनेर केही काममा धीमा पनि म महसुस गर्छु, तर त्यस्तो होइन। गठबन्धनको सरकार पूर्ण रूपमा चल्छ र अहिले नै तपाईँको चाहिँ यताउति गर्ने कुरा छैन, म यो स्पष्ट गर्न चाहन्छु। दोस्रो कुरा चाहिँ नाजायज काम लिएर जुत्ता नफटाउनु मैले भनेको हो। सबभन्दा बढी भेटघाट त यो मन्त्रालयमै चलिरहेको देखिराख्नु भएको छ तपाईँहरूले। जनतासँग भेट्ने कुरा छँदैछ, तर नाजायज काम लिएर चाहिँ जुत्ता नफटाउनु मैले भनेको हो। र नाजायज काम लिएर मेरोमा आउन साहस पनि अहिलेसम्म गरेका छैनन्। सुरु सुरुमा कोसिस गरियो, तर पछिल्लो समयमा साहस गरिएको छैन। क्वार्टरमा नभेट्ने कुरा त मैले अहिलेसम्म प्रतिबन्ध जस्तै अहिले गरेको छु र म आजसम्म मन्त्री भएपछि क्वार्टर बसेको पनि छुइनँ। मेरो बुवा मरेको भोलिपल्ट, बित्नु भएको भोलिपल्ट म एउटा क्वार्टरमा बसेँ। त्यो दिन पनि मैले एउटा आर्टिकल लेखेँ। भोलिपल्ट बिहान म मन्त्रालय आइहालेँ। अहिलेसम्म म क्वार्टरमा बसेको पनि छुइनँ। तिनचोटि म बिरामी भएँ, तर एन्टिबायोटिक खाएर पनि क्वार्टरमा सुतिनँ, काममै म लागेँ। अब अर्को कुरा निजगढ विमानस्थल जहाँसम्म कुरा छ तपाईँको, निजगढ विमानस्थल निर्माण कार्यको सन्दर्भमा सर्वोच्च अदालतमा मुद्दा लागेको यहाँलाई थाहा छ। फैसला भएर त्यसलाई जिरोमा झारेको पनि थाहा छ। त्यस पछाडि विज्ञ समितिले अध्ययन गरेर बुझाएको प्रतिवेदन क्याबिनेटबाट पास गरेर अब काठमाडौँको विकल्पमा फेरि अगाडि बढाउने भनेर हामीले क्याबिनेटबाट सरकारले पास पनि गरिसकेको छ। र हामीले पछिल्लो समय त भनिराखेका छौँ, अब काठमाडौँ नेपालमा रहेको तिनवटा अन्तर्राष्ट्रिय विमानस्थल र नयाँ बनाउने वैकल्पिक विमानस्थललाई पनि एउटै बास्केटमा लिएर पिपिपी मोडलबाट नेपालमा चारवटा अन्तर्राष्ट्रिय विमानस्थलहरू सञ्चालनमा ल्याउने, निर्माण पनि गर्ने, सञ्चालनमा पनि ल्याउने भनेर हामी अगाडि बढिराखेका छौँ। विमानस्थलको बारेमा यही नै भइहाल्यो। सामाजिक सञ्जालमा जहाँसम्म यो डिभाइसमा के के सकिएर पनि होइन, मोबाइल नभएर पनि होइन, सामाजिक सञ्जालमा किन लगाउनु छौ भन्ने एउटा चिन्ता पनि छ अथवा चासो पनि छ, सुझाव पनि छ। सामाजिक सञ्जालमा लाउनु भनेको चाहिँ जनतालाई सम्प्रेषण गरेको हो। मैले जानकारी, म जनताको मान्छे हो, लाउनु मिल्ने जति लाउने कुरा हो, किनभने संसद पनि खुल्लै चल्छ, हाम्रो समितिहरू पनि खुल्लै चल्छ, यी हाम्रा यस्ता कार्यक्रमहरू पनि खुल्लै चल्छ। र अहिले त कैयौँ कार्यकारी ठाउँमा पनि खुल्ला नै बैठक बस्नु थालेको कुरा पनि नयाँ बालेन्द्र शाहहरू आइसकेपछि सुरु नै भइसकेको छ। त्यसकारणले यहाँ निर्णय भएको लाउनु मिल्ने, जसले चाहिँ लाउँदाखेरि राष्ट्रिय सार्वभौमिक सत्तामाथि आँच आउँदैन, त्यस्तो प्रकृतिको कतिपय निर्णयहरू मैले लगाएकै हो र अझै पनि लाउँछु। मोबाइल केही भएको छैन, वाइफाई राम्रो चलेको छ, त्यसमा कुनै डिस्टर्ब छैन। जति पनि हाम्रा हवाई रुट र काला सूची यी तमाम कुरा, मुख्यतः विश्व राजनीति पनि अलिकति यहाँ आकर्षित छ नै, हामीले त्यसरी पनि बुझिदिनु पर्यो। एकातिर मात्रै व्याख्या गर्दाखेरि त्यो पूरक हुँदैन। फेरि अहिले हामीले कसैलाई दोषारोपण गर्नु पनि छैन, कतै न कतै त्यसको प्रभाव त हुन्छ नै।
अस्ति मैले एउटा कार्यक्रममा भनेको थिएँ, पूर्वतिर चाहिँ लिम्बूहरूको चाहिँ धामीलाई के पो भन्छ, उनीहरूको चाहिँ के पो भन्छ धामीलाई, हेदाङमा भन्छ, फेदाङमा। राईहरूको चाहिँ बिजुवा भन्छ, यता धामी भन्छौँ। त्यो धामीले चिन्ता बस्छ क्या, धामी बस्दाखेरि अब बिमारीलाई फुक्दाखेरि के भन्छ भने कहिले कहिले यो नानीलाई बिमार चाहिँ दुईवटा लागेछ, अर्थात् अलिक साह्रो बिमार भयो भने चाहिँ त्यो खाब्जे भयो भन्छ। हाम्रो राईहरूमा चाहिँ खाब्जे, दुईवटा बिमारी चाहिँ खप्टिएपछि खाब्जे। एउटा घरैको कुलपित्र देवी देउराली, अर्को चाहिँ बाहिरको सेहे भन्छ कि सेहे भनेको चाहिँ बलेसीदेखि बाहिर घुमफिर गर्ने, मध्यरातमा बढी चलखेल गर्ने, यो दुईटाको खाब्जे भएको बिमार हो, यसलाई अलिकति राम्रो फुक्नुपर्छ भन्छ क्या। त्यस कारणले हाम्रो पनि कतिपय मुलुक, हाम्रो मुलुकको एजेन्डाहरूमा चाहिँ विषयहरू बिमारहरू खाब्जे भएको छ। अहिले हामीले यति बुझ्दाखेरि हुन्छ जस्तो लाग्छ। पहिलो सन्तान मरो, दोस्रो सन्तान जन्माउनै हुँदैन भन्ने नीति त कसैले लिनु हुँदैन, अपुताली भइहालिन्छ। थिए समस्या समाधान गर्दै लानुपर्छ। जहाज त हामीलाई चाहिन्छ। केही कुरा व्यवस्थापनको कमजोरी पनि होला, केही कुरा चाहिँ हाम्रै देशको नियम कानुन पनि त्यस्तै छ नि त। हामी रेस्टुरेन्ट चलाउने नियमले जहाज चलाउन खोज्छौँ, पुरानो छ, हामीले गर्न सकेको छैनौँ, त्यो हाम्रो कमजोरी हो, त्यसलाई हामी सच्याउँदै लान्छौँ। केही व्यवस्थापकीय कारण, केही कानुनको कारण, केही हाम्रो स्वभाव र संस्कृतिको कारण पनि होला। तर नल्याउने भन्ने चाहिँ त्यसैलाई देखाएर हुँदैन है। तपाईँहरूले ल्याउनेमा सहयोग गर्नु पर्यो, नत्र भने देश चाहिँ पर्यटनको विकास कसरी गर्ने? एउटा यो गर्नुभयो, अर्को के पो प्रश्न थियो? ए अर्को बनाउने, जहाज बनाउने होइन। अब बनाउने कुरा त अब नयाँ किन्दा 1 अरब पर्दो रहेछ झन्डै, 15-16 अरबमा करोडमा बनिन्छ भने बनाएर किन नचलाउने? फेरि तपाईँहरूकै पत्र पत्रिकामा लेखेको देख्छु जहाज त कहिले बुढो हुँदैन भनेर। बनाएपछि त बुढै हुँदैन रहेछ नि त जहाज, बुढो हुँदैन भने किन नबनाउने? मान्छे पो मृगौला फेरेपछि बुढो अझ कमजोरी हुन्छ त, या मुटु फेरेपछि, या के के फेर्छ नि शरीरको, फोक्सो, कलेजो। तर जहाज त इन्जिन फेरेपछि त तन्नेरी नै हुँदो रहेछ। त्यस कारणले तपाईँहरूको कुरालाई साभार गर्दा पनि जहाज बनाउनुपर्छ। यो राजीनामा लेख्ने अनि मन्त्रीबाट हटाउने भन्ने चाहिँ तपाईँहरूले लेखेको कुरा हो, नलेख्नु क्या यस्तो तथ्यविहीन कुरा किन लेखेको हो? तपाईँहरू त हावामै समाचार लेख्नु हुँदो रहेछ क्या कति त। मैले त भनेको होइन, तपाईँहरू के जवाब दिँदा दिँदा म हैरान क्या, कामै हुँदैन नत्र म त मन्त्री अहिले छोड्न तयार छु नि भनिरहेको छु त मैले सधैँ। त्यस कारणले यो तपाईँहरूको समाचार हो, तपाईँहरूको समाचार अहिलेसम्म प्रमाणित भएन, जसले लेख्नुभयो। अब तथ्यहीन समाचार नलेख्नु हुन म बिन्ती गर्न चाहन्छु। दोस्रो, विदेश जाने कि नजाने, नजाने लेखेरै राख्नु, नजाने। दुई देश बिचको हस्ताक्षर हुने भएर देश अगाडि बढ्ने नै भएछ भने जाने, नत्र भने फेरि नजाने, यो कुरा लेखेरै राख्नु। तेस्रो कुरा, तपाईँ नगएर पर्यटन प्रमोसन नभएको हो, त्यसो भए पहिलाकोहरूले किन नगरेको त? गएको गएकै गर्थे त। को गएन, को घुमेन, भयो के? मेरो प्रश्न यो हो। त्यसकारणले म नगएर होइन, हाम्रो तपाईँको पर्यटन बोर्डमै कतिपय समस्याहरू थिए होला नि, त्यहीँबाट के मिलाउन सकेन, गएनन्। अब प्राधिकरण विभाजन तपाईँले भन्नुभयो, प्राधिकरण विभाजन गर भनेर उनीहरूले काहीँ यो 12 बुँदामा लेखेको छैन यसपाला। अब हामीले 12 बुँदे सच्याउनेतिर छिटो लाग्नु पर्यो, प्राधिकरण विभाजनतिर त्यो दोस्रो कुरा हो। अब हामीले जे काम गर भनेको छ अर्को काम गर्न थालेपछि झन् ढिलो होला नि त। त्यसको ऐन बनाउनलाई 2-3 वर्ष लाग्ला, त्यसको नियमहरू बनाउनु अर्को 2-3 वर्ष लाग्ला, 4-5 वर्ष अझै तपाईँको चाहिँ हामी पहिला 12 बुँदेलाई कार्यान्वयन गरेर दबाब सिर्जना गर्छौँ, त्यसपछि कालो सूचीबाट हटाएन छ भने फेरि अर्को कुरा गर्छौँ। सानो र ठुलो जे काम गरे गर्वका साथ गरेको छु, कुनै ग्लानी पनि छैन मलाई, पश्चाताप छैन। सानो होस् या ठुलो होस्, सानो भए पनि मैले महत्त्वपूर्ण नै काम गरेको छु भन्ने मेरो दाबी हो। अब निरन्तरता कि क्रमभङ्ग भन्ने कुरामा अब हुन्छ क्रमभङ्ग। अब हामीले 12 महिना पुऱ्यायौँ, अब यो 12 महिना पछाडि चाहिँ हामी क्रमभङ्गमा जान्छौँ। त्यो नीतिको क्षेत्रमा पनि, कार्यक्रमको क्षेत्रमा पनि यो चाहिँ मैले आज खुलासै गरेँ। पहिलो कुरा त अरू देशसँग हामी तुलना नगरौँ, हामी तुलना गर्ने ठाउँमा छैनौँ। हुनु त हामीले पनि 7 सालबाटै क्रान्ति त गरेको, तर हामीले क्रान्ति सम्पन्न नगर्दाखेरि 70 वर्ष त करिब करिब हामीले राजनीतिक व्यवस्थापनमै शक्ति सम्पत्ति खर्च गर्नु पर्यो, समय पनि। 70 वर्ष भनेको 25को एक पुस्ता हुन्छ, झन्डै झन्डै 3 पुस्ता त हाम्रो राजनीतिक सङ्घर्षमै गयो। त्यस कारणले अरूसँग तुलना नगरौँ, तर हाम्रो देश चाहिँ एकदमै भर्जिन छ, धेरै सम्भावना हाम्रो देशसँग छ। हामी लयमा लागिसकेपछि छिटो परिणाममा जान सक्ने सम्भावना हामीसँग प्रशस्तै छ। र भ्रमण दशकको कार्यक्रमसँगै केही कुराहरू हामी चिर्नेछौँ र अब हामी नेपाली पर्यटनको सूत्र निर्माण गर्ने बाटोमा पनि छौँ। कुन सूत्रबाट नेपाली पर्यटनको चाहिँ प्रवर्धन हुन सक्छ, विकास हुन सक्छ? अहिलेसम्म त सूत्र भएन। त्यस कारणले हिसाबको पनि सूत्र मिलेपछि मात्रै त्यसले एन्सर सही दिन्छ, सूत्र नमिलेपछि एन्सर सही दिँदैन। त्यस कारणले नेपालको पर्यटनको सूत्र हामी निर्माण गर्दैछौँ। आजभन्दा एक वर्ष अगाडि मैले यही कुर्सीमा बसेर भनेको थिएँ, नेपालको पर्यटन नेपालीपनको हुन्छ, स्थानीय स्वाद र स्वामित्व सहितको हुन्छ। यसमा धेरै गहिरो अर्थ छ है, गहिरो अर्थ छ। हुन त भरे अलिक सस्तो सस्तो कुरा मात्रै काटेर आउँछ, गहिरो कुरा त नेपालमा आउनै छोडो। धेरै ठाउँमा मैले अनुमान गरिसकेँ, चाहेको कुरा मात्रै भरे आउँछ होइन। अब दोस्रो कुरा चाहिँ नेपाली पर्यटनको सूत्र चाहिँ के हुनसक्छ त? म यसो सोच्दैछु, मन्त्रालयमा म छलफल गर्दैछु, यो भ्रमण दशकसँगै हामी त्यसलाई ल्याउने कोसिस गर्छौँ। नेपालको पर्यटनलाई कसरी हामीले ब्रान्डिङ रिब्रान्डिङ गर्न सक्छौँ? जस्तो नेपालको पर्यटनको मूलभूत ढोका र ताला भनेको 3वटा हो। अहिलेसम्म लाग्छ 4वटा पनि हुनसक्ला, अहिलेसम्म लागेको मलाई 3वटा, नेचर, कल्चर र एडभेन्चर। यो 3वटा ताला खोल्यौँ भने हामी नेपालको पर्यटनको ठुलो ढोका खोल्छौँ। त्यो नेचर, कल्चर र एडभेन्चर भन्ने तालालाई खोल्नुको निम्ति 18वटा चाबी चाहिन्छ भन्ने मलाई लागेको छ। 18वटा चाबीमा हाम्रो संस्कृति बाह्रैमास त्यो 12वटा, लुम्बिनी पशुपति पूजा गर्नुको लागि कुन कुन समय चाहिन्छ, सधैँ हुन्छ त्यो। त्यसलाई त्यसरी हामी संस्कृतिको क्षेत्रमा 12वटा चाबी ब्रान्डिङ गर्ने, हामी तपाईँको चाहिँ ऋतुको क्षेत्रमा 4 गर्ने भन्ने मेरो सोचाइ छ। मोटामोटी 6 ऋतु भने पनि 4 रहेछ नेपालमा त। 4वटा प्रकृति, त्यो सिजनको ऋतु 4वटा छ, त्यसको 4 चाबी। जस्तो यहाँ गनेर पनि देखाउँ, भदौ असोज होइन, असोज कार्तिक मङ्सिर बाली फुल्ने र पाक्ने थन्काउने, पुस माघ र फागुन हिमालमा हिउँ पर्ने, चैत वैशाख र जेठ गुराँस फुल्नेदेखि लिएर वसन्त लाग्ने, असार साउन र भदौ बढी भेल बाढी चल्ने कुहिरो र बाढीहरू हेर्ने, खेती किसान गर्ने, खेतमा रमाउने, असोज कार्तिक र मङ्सिर अघि मैले भने बाली फुल्ने र थन्काउने। यो तिनवटा चारवटामा तपाईँको चाहिँ प्रकृतिलाई ब्रान्डिङ गर्ने, ऋतुलाई। कति भयो? 10 4 12 4 16 भयो। अब हिमालको सिजन भन्ने अर्को दुईटा, अटम र स्प्रिङ सिजनलाई 2 गरेर 18 चाबी 3 ढोका। यो सिद्धान्तमा हामीले पर्यटनको विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। नेपालीपनको पर्यटन र नेपालको पर्यटनको सूत्र निर्माण नगरी सूत्रको आधारमा मात्रै पहिला त बाटो बनाएपछि नै गाडी कुद्छ। पर्यटनको उपलब्धि त्यतिखेर मात्रै देखिन्छ, त्यो सामूहिक प्रयासको प्रतिफल पर्यटन रहेछ। हामीले पर्यटनको एक ठाउँमा गएर प्रचार गर्छौँ, प्रवर्धन गर्छौँ, बाटै भएन भने, बिजुली भएन भने, पानी भएन भने पर्यटनको विकास हुँदैन। कमसेकम तपाईँको नेपालको पर्यटनलाई अलिकति हामीले योभन्दा डेरी मात्रै तपाईँको विकास गर्नुको निम्ति शौचालय र खानेपानी मात्रै ठाउँ ठाउँमा राखिदिने भने पर्यटन आधा बढ्छ। तपाईँले भनेको संरचनाहरू पोखरा काठमाडौँको बाटो मात्रै बनायो भने डबल बढ्छ। थुप्रै यस्तो कुराहरू छन्, यसलाई हामीले क्रमशः के गर्ने, जादु त होइन रहेछ नि सरकार, बिस्तारै यसलाई हामी गर्दै लानेछौँ। तपाईँको प्रश्नले ध्यानाकर्षण गराएको छ, धन्यवाद। ए आरतीको बारे यो आरती कहाँबाट आयो कि आएको आएकै गर्छ यो पशुपतिमा, यो के के हो के के, यो आरतीको बारेमा यहाँबाट केही कुरा यो हामीले परिषदमा निर्णय गरेका छैनौँ। तर पनि त्यहाँ तल टेन्डर लाग्यो अरे, कसरी लाग्यो भन्ने कुरा चाहिँ त्यो फोटै खिच्नु नपाउने गरी भिडियो नै जनताले पनि गर्न नपाउने भनेपछि त्यसलाई हामीले तुरुन्त रोकेर जनतालाई फोटो खिच्ने अधिकार देऊ भनिएको छ। आउने परिषदको बैठकमा, यो चाहिँ पशुपति विकास कोषको बैठकमा एजेन्डाको रूपमा छलफल हुन्छ, आवश्यक पर्यो भने हामी खारेज गरिदिन्छौँ।